जसले आफ्नो श्वासको रहस्य बुझ्न सिक्छ उसले कहिल्यै गलत समयमा गलत निर्णय गर्दै गर्दैन। यो भगवान शिवजीले पार्वतीलाई भन्नुभएको कुरा हो। हजुरहरू सोच्नुहोस्, कति गहिरो कुरा, कति सरल शब्दमा भनिएको छ। हामी सबैले दिनभरि हजारौं पटक श्वास लिन्छौँ, तर हाम्रो नाकले हरेक क्षण हामीलाई के सङ्केत दिइरहेको छ भन्ने कुरा कहिल्यै पनि ध्यान दिने गर्दैनौँ। र हामीलाई सधैँ यही सिकाइयो कि श्वासको काम केवल शरीरमा प्राणवायु भित्र्याउने र अशुद्ध वायु बाहिर निकाल्ने हो भन्ने बुझियो। विज्ञानका पुस्तकहरूमा अथवा चाहिँ चिकित्सकहरू र आधुनिक शिक्षा सबैले यही बताए। यस्तो क्वेसन सोधे कि हामीलाई चाहिँ जे क्वेसन सोधे त्यसको उत्तर दिए ठिक छ भयो, पास भइयो, अन्यथा त्यो केही पनि भएन। अब मैले यहाँहरूलाई के बताउन गइरहेको छु भने प्राचीन ऋषि मुनिहरूले भने यो श्वासलाई केवल जैविक प्रक्रिया मात्र होइन, चेतना, ऊर्जा र निर्णयसँग जोडिएको सूक्ष्म विज्ञान मानेका थिए। उनीहरूको अनुसार त हाम्रो नासिकाले हरेक क्षण एउटा मौन भाषा बोलिरहेको हुन्छ। दुर्भाग्यवश हामीले यो भाषा सुन्ने बानी गरेका छैनौँ अथवा चाहिँ यो सुन्ने बानी हराइसकेको छ। त्यसैले धेरै पटक हामीले गलत समयमा निर्णय लिन्छौँ, आवश्यक काम बिगार्छौँ र पछि पछुताइरहेका छौँ अथवा पछुताउने अवस्था आइरहेको छ। सायद तपाईँले सोचिरहनु भएको छ कि यो श्वासको निर्णयसँग के सम्बन्ध, यो श्वाससँग के सम्बन्ध छ? यही प्रश्न उत्तर हजारौं वर्ष अघि हिमालयका गुफाहरूमा साधकहरूलाई सिकाइन्थ्यो। यो ज्ञानलाई शिव स्वरोदय भनेर भनिन्थ्यो। यो कुनै अन्धविश्वास अथवा चाहिँ काल्पनिक कथा होइन, बरु प्राचीन योग र तन्त्र परम्परामा वर्णित सूक्ष्म अवलोकनको एक विधि हो। आजको यो आधुनिक चिकित्सा विज्ञानले पनि एउटा तथ्य स्वीकार गर्छ कि मानिसका दुवै नासिका एकै समयमा समान रूपमा सक्रिय हुँदैनन्। केही समय एउटा नासिका बढी खुल्ला हुन्छ भने अर्को कम सक्रिय हुन्छ। केही घण्टापछि अवस्था उल्टिन्छ। यसलाई आधुनिक विज्ञानमा नसल साइकल भनेर भनिन्छ, जुन नासिकाको चक्र भनेर भनिन्छ। हामीले यो कुरा बुझ्न जरुरी छ। ऋषि मुनिहरूले कुनै उपकरण बिना नै यही प्राकृतिक चक्रलाई अनुभवद्वारा पहिचान गरेका थिए। उनीहरूले केवल यसको अस्तित्व मात्र होइन, यसको आधारमा कुन समयमा कुन कार्य अनुकूल हुन्छ भन्ने सिद्धान्त पनि विकसित गरेका थिए। यी स्वरहरू तीन प्रकारका हुन्छन्, जुन स्वरोदय शास्त्रका अनुसार शरीरमा मुख्यतः तीन प्रकारका स्वरहरू सक्रिय हुने गर्दछन्। एउटा चाहिँ सूर्यस्वर। सूर्यस्वर भनेको दायाँ नासिका। जब दायाँ नासिका बढी सक्रिय हुन्छ त्यसलाई सूर्यस्वर भनिन्छ। यसले ऊर्जा, साहस, परिश्रम, निर्णय क्षमता र सक्रियताको सङ्केत गर्दछ। शारीरिक श्रम, प्रतिस्पर्धा, कठिन निर्णय वा नेतृत्व आवश्यक पर्ने कार्य यस समयमा उपयुक्त मानिन्छ। जब तपाईँको दाहिने स्वर, जुन कि सूर्यस्वर अत्यन्तै एक्टिभ छ, यति बेला चाहिँ तपाईँले यो साहसिक कामहरू गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई फाइदा मिल्नेछ। अर्को चन्द्रस्वर छ, जुन चन्द्रस्वर भनेको बायाँ नासिका। जब बायाँ नासिका बढी सक्रिय हुन्छ त्यसलाई चन्द्रस्वर भनिन्छ। यसले शान्ति, धैर्य, करुणा, प्रेम, अध्ययन र भावनात्मक सन्तुलनलाई बलियो बनाउँछ। सम्बन्ध सुधार्ने, शिक्षा सम्बन्धी कार्य अथवा शान्तिपूर्ण संवादका लागि यो समय अत्यन्तै राम्रो मानिन्छ। जब यहाँहरूको बायाँ स्वर चलेको छ भने यसले शान्ति ल्याउनका लागि अत्यन्तै प्रभावकारी भूमिका खेलेको हुन्छ। र अर्को हुन्छ सुषुम्ना स्वर हुन्छ। दुवै नासिका समान सक्रिय हुने गर्दछन्। जब दुवै नासिका बराबरी रूपमा चलिरहेका हुन्छन् त्यसलाई सुषुम्ना स्वर भन्ने गरिन्छ। योग परम्परामा यसलाई ध्यान, जप, आध्यात्मिक अभ्यासका लागि अत्यन्तै शुभ मान्ने गरिन्छ। तर सांसारिक ठुला निर्णयहरू वा नयाँ काम सुरु गर्न उपयुक्त यो समय होइन। त्यसै हुनाले यहाँहरूको चाहिँ पाँच तत्त्व र स्वरमा के छ त, यहाँहरू के सम्बन्ध छ त स्वरोदय शास्त्रले स्वरलाई अझै गहिरो रूपमा 5 तत्त्वसँग पनि जोडेको छ, ताकि पृथ्वी तत्त्व जुन स्थिरता, धैर्य, निर्माण र दीर्घकालीन योजनाका लागि अनुकूल हुन्छ। यस्तै गरी जल तत्त्व प्रेम, करुणा, सृजनशीलता र सम्बन्ध सुधारका लागि अनुकूल हुन्छ। अग्नि तत्त्व अत्याधिक ऊर्जा र आवेगको अवस्था, यस अवस्थामा क्रोधमा निर्णय नगर्न विशेष सावधानी अपनाउन भनिन्छ। अर्को वायु तत्त्व छ, यात्रा, परिवर्तन र नयाँ खोजका लागि राम्रो समय, तर गहिरो एकाग्रता चाहिने कामका लागि कम उपयुक्त हुन्छ। यस्तै गरी अर्को आकाश तत्त्व छ, अत्यन्तै सूक्ष्म अवस्था हो, ध्यान, मौन र आत्मचिन्तनका लागि उपयुक्त मान्ने गरिन्छ। अब यसको आधुनिक विज्ञानसँग के सम्बन्ध छ त? आधुनिक अनुसन्धानले नासिकाको सक्रियता मस्तिष्कका विभिन्न भागहरूको सक्रियतासँग सम्बन्धित हुन सक्ने देखाउँछ। यद्यपि स्वरोदय शास्त्रमा वर्णित सबै दाबीहरू जस्तै विशेष स्वरका आधारमा सफलता अथवा चाहिँ असफलताको निश्चित भविष्यवाणीलाई आधुनिक विज्ञानले प्रमाणित गरेको त छैन। त्यसैले स्वरोदयलाई आत्मअवलोकन, ध्यान, जीवनशैलीसँग सम्बन्धित परम्परागत अभ्यासका रूपमा बुझ्नु उपयुक्त हुन्छ, न कि सबै निर्णयका लागि वैज्ञानिक रूपमा प्रमाणित नियमका चाहिँ रूपमा पनि लिन सकिन्छ। स्वर परिवर्तन गर्ने सरल उपाय भनेको परम्परागत योग ग्रन्थहरूमा केही सरल अभ्यास पनि उल्लेख गरिन्छ। जब तपाईलाई दायाँ नासिका साहसी काम गर्न छ भने दायाँ नासिकालाई यहाँहरूले उत्प्रेरित गर्न पर्यो अथवा चाहिँ सक्रिय बनाउन पर्यो भने दायाँ नासिका सक्रिय बनाउनलाई केही समय बायाँ फर्केर सुत्नुहोस् र बायाँ नासिका सक्रिय बनाउनलाई समय दायाँ चाहिँ फर्केर सुत्नुहोस्। शान्त रूपमा वैकल्पिक नासिका श्वास अभ्यास अनुलोम विलोम गर्नुहोस्। जब अनुलोम विलोम गर्नुहुन्छ त त्यति बेला शान्त रूपमा यहाँहरूको नासिकाबाट श्वास प्रश्वास भइरहेको हुन्छ। तर श्वास रोक्ने अथवा चाहिँ जटिल प्राणायाम सम्बन्धी अभ्यास गर्ने अनुभवी गुरु वा प्रशिक्षकको मार्गदर्शन बिना यो गर्न उचित हुँदैन भनेर भनिन्छ। र यसलाई चाहिँ हामीले दैनिक जीवनमा प्रयोग गर्न त कसरी सकिन्छ त, कसरी प्रयोग गर्ने त भन्नुहोला भने बिहान उठ्ने बित्तिकै केही क्षण आफ्नो श्वासको प्रवाह अनुभव गर्नुहोस्। महत्त्वपूर्ण बैठक, अन्तर्वार्ता अथवा चाहिँ भावनात्मक कुरा गर्नु अघि केही समय शान्त भएर श्वासमा ध्यान दिनुहोस्। रिस, तनाव र चिन्ता बढेको महसुस भए तुरुन्त प्रतिक्रिया दिनुभन्दा केही मिनट गहिरो श्वास लिनुहोस्, त्यसपछि फ्याँक्नुहोस्। दिनमा कम्तीमा पनि एकपटक केही मिनट केवल आफ्नो श्वासलाई अवलोकन गर्ने अभ्यास गर्नुहोस्। यति गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यो श्वास केवल अक्सिजन लिने प्रक्रिया मात्र होइन, आत्म अवलोकनको एउटा माध्यम पनि हुन सक्छ। सूर्य, चन्द्र र सुषुम्ना स्वरको अवधारणा योग तथा तान्त्रिक परम्परामा प्रमुख यसको महत्त्वपूर्ण स्थान हुने गर्दछ। आधुनिक विज्ञानले नासिका चक्रको अस्तित्वलाई स्वीकार गरे पनि स्वरोदयका सम्पूर्ण आध्यात्मिक अथवा चाहिँ व्यावहारिक दाबीहरूसँग अझै पनि पूर्ण रूपमा प्रमाणित त छैनन्, हामीले देखेका छैनौँ, प्रमाण दिन सकिँदैन। त्यसैले यो ज्ञानलाई विवेकका साथ आत्मचिन्तनको साधनाका रूपमा प्रयोग गर्नु हुन अत्यन्तै उचित मानिन्छ। र अर्को पटक तपाईँलाई कुनै निर्णय लिन कठिन लाग्यो भने अथवा चाहिँ मन अस्थिर भयो भने केही क्षण आफ्नै श्वासमा ध्यान दिनुहोस्। सम्भव छ त्यसले तपाईँलाई आफ्नो मन र भावनालाई अझै स्पष्ट रूपमा बुझ्न मद्दत गर्नेछ, किनकि हामीले हाम्रो श्वास चलिरहेको छ यो प्रश्न हामी आफूले आफैलाई यदि गऱ्यौँ अथवा चाहिँ आफूले आफैलाई महसुस गऱ्यौँ भने पक्कै पनि हामीले जीवनमा धेरै सफलता प्राप्त गर्न सक्छौँ। ताकि मैले यहाँहरूलाई सटिक रूपमा यो जानकारी दिएँ, यसको बृहत रूपमा विस्तृत रूपमा जानकारी दिनको लागि यो भिडियो अत्यन्तै लामो हुने भएकाले मैले यहाँहरूलाई छोटकरीमा यो व्याख्या गरेको छु। यहाँहरूले यो जुन भिडियो छ यो भिडियो सामग्रीलाई यहाँहरूलाई यदि मनपर्छ भने धेरैभन्दा धेरै साथीहरूमाझ यहाँहरूले सेयर गर्नुहोस्, यो ज्ञानलाई धेरैभन्दा धेरै साथीहरूमाझ बाँडिदिनुहोस् भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। धन्यवाद।